क्रिया हुँदै अक्रियामा भाव छुँदै आऊ, विचारबाट निर्विचारमा बोध हुँदै आऊ। यहाँ आऊ भनेको छ, आउन भनेको छ। जानु र आउनुमा फरक छ। मैले आऊ भने म जहाँ छु त्यहीँ आऊ भन्छु। जस्तो मेरो घर एक ठाउँमा छ, म अर्कै ठाउँमा पुगेको छु भने कसैलाई आऊ भन्नु पर्यो भने म मेरो घरमा आऊ भन्दिनँ, मेरो घरमा जाऊ भन्छु। म फलान ठाउँमा छु, मेरो घरमा जाऊ। आऊ भन्नु पर्यो भने म जहाँ छु त्यहीँ आऊ भन्छु। आऊको अर्थ आफू भएको ठाउँ। त्यसकारण यहाँ जाऊ होइन, आऊ। कसरी आऊ? क्रिया हुँदै सबैभन्दा पहिला क्रिया गर, कर्म गर र त्यो क्रिया गर्दाखेरि भाव छुँदै आऊ। बिना भाव काम लाग्दैन, बिना भाव ध्यान हुँदैन। म जे पनि काम गर्छु त्यो कर्मप्रति प्रेम हुनैपर्छ। कर्ममा प्रेम छैन भने ध्यान हुँदैन। मैले जे पनि काम गरिरहेको छु आफ्नो कामलाई माया गर्नुपर्छ। त्यो माया गर्दा हुँदै तिमी यो भाव हुँदै आऊ। क्रिया हुँदै अक्रियामा, कर्म गर्दा गर्दै अकर्ममा उपलब्ध भइन्छ। अचम्मको कुरा, यो कर्म गर्दा गर्दै क्रिया गर्दा गर्दै अक्रिया कसरी हुन्छ? जब हामी कुनै पनि काम गर्न थाल्छौँ र त्यो कामप्रति प्रेम हुन्छ या प्रेमीको लागि गरिन्छ। जस्तो म भगवानको लागि केही काम गर्दैछु, कर्म त कर्म हो, तर कसको लागि गर्दैछु? मेरो प्यारो भगवानको लागि गर्दैछु। म काम गर्दैछु, खाना बनाउँदैछु, तर आज मेरो प्रेमी आउँछ, उसको लागि म काम गर्दैछु। गर्दा गर्दै अक्रिया, क्रिया गरेको छ कर्म अक्रियामा पुग्छ। कसरी पुग्छ? कर्म गरेको थाहै हुँदैन। मैले कति काम गरिसकेको हुन्छु, मलाई काम गरे जस्तै लाग्दैन, केही गर्नै सकेको छैन, गर्नै पाएको छैन जस्तो चाहिँ लाग्छ। यही हो अक्रिया भनेको। काम गर्दा गर्दै काम गरेँ भन्ने बोधै हुँदैन, काम गरेँ भन्ने नै लाग्दैन। जब म प्रेम भावमा आउँछु, कुनै पनि कर्मलाई भावमा लिएर आउने बित्तिकै कर्म गरेको जस्तो लाग्दैन, कर्म बोझिल हुँदैन, काम गरेर कोही थाक्दै थाक्दैन। जब कर्म मात्रै क्रिया मात्रै गर्छ, अक्रियालाई समाउन सकेन भने चाहिँ अनि थाकेको अनुभव हुन्छ। अलिकति काम गऱ्यो भने यस्तो थकाइ लाग्छ, आज धेरै काम गरेँ थकाइ लाग्यो भन्ने हुन्छ। हामीले देखेका छौँ नि कति मानिसहरू त्यो जस्तो भगवानको पूजा आफूले लगाएको छ, पूजा प्रार्थना, या आफ्नो घरमा कोही आफ्नो एकदमै प्यारो मान्छे कोही आउँदैछ, उसको लागि खानासाना बनाउने बिहानदेखि तयारी भइरहेको छ, बिहानदेखि खटेको छ खटेको छ खटेको छ, कहिल्यै थकाइ लाग्यो भन्दैन। दिनभरि जति गरे पनि उसलाई थकाइ लाग्दैन, एकछिन चुप लागेर बस्नु पनि बस्दैन ऊ। तर त्यही व्यक्तिलाई मन नपरेको काम लगाउनु पर्यो भने, काममा प्रेम छैन भने फेरि अलिकति काम गर्यो थाकेँ म त सक्दिनँ है, म त आराम गर्छु भन्छ, सुत्छ। त्यसकारण कर्मले भाव छुनुपर्छ। कुनै पनि क्रिया गर्दाखेरि भाव छुन जरुरी छ। प्रेम भावलाई छोएर मात्रै कर्म आउनुपर्छ। कहाँ आउनुपर्छ? अक्रियामा। अक्रिया भनेको क्रिया हुँदै अक्रिया भनेको क्रियाबाट अन्तिममा अक्रियामै आउनु छ। अक्रियामा नआइकन व्यक्तिले कहिल्यै शान्तिको अनुभव गर्दैन। कर्म गर्दा गर्दै शान्ति हुँदैन। कर्म गर्दा गर्दै कर्म अक्रिया बन्छ, क्रिया अक्रिया बन्छ, कर्म अकर्म बन्छ, कर्मै हुँदैन। त्यो बेलामा मात्रै शान्तिको अनुभव गर्छ। त्यसकारण यो विधि कस्तो छ? काम गर्दा गर्दै ध्यानस्थ हुने विधि। गर्दा गर्दै ध्यानस्थ हुने। ध्यान भनेको के हो? चित्त शान्त हुनु, मैले गरेँ भन्ने भावै नरहनु। क्रिया हुँदै अक्रियामा भाव छुँदै आऊ, भावलाई छुँदै अक्रियामा आउनुपर्छ। अक्रियामा सिधै आउन सकिँदैन। अक्रियामा शान्ति छ थाहा छ, तर भाव हुँदै आउनु पर्यो। यो त बाहिरको कर्म भयो, अब भित्र आफै चलिरहेका कर्म हुन्छन्। कर्म दुई प्रकारका हुन्छन्, एउटा आफूले गर्ने कर्म हुन्छ, अर्को चाहिँ निरन्तर आफूले गर्नु पर्दैन भइरहेको कर्म हुन्छ, अटो आफै भइरहेको छ। अब यो सारा जगतले कर्म गरिरहेका छ, बाहिर आवाजहरू छन्, चराचुरुङ्गीको आवाज छ, मानिसहरू कराइरहेका छन्, काम गरिरहेका छन्, छ नि त, थाहा छ, यी बाहिर अरूले गर्ने कर्म। त्यसै गरी अर्को एउटा कर्म हुन्छ आफूले गर्ने, आफूमा भइरहेको कर्म। जस्तो श्वास चलिरहेको छ, मैले चलाएको होइन, अब चल्या छ।
मेरो शरीरमा संवेदनाहरू भइराखेका छ, मैले गरेको होइन, कहीँ चिलायो, अप्ठ्यारो भयो, चिसो तातो जे पनि भयो, मैले बनाएको होइन, आफै भयो, मैले महसुस गरिरहेको छु। यो पनि कर्म हो। श्वास चल्नु पनि कर्म हो, बाहिर अरूले गर्ने पनि कर्म हो। यो दुई, एउटा आफूले गर्ने कर्म, अर्को अरूले गर्ने कर्म, या ईश्वरले गर्ने कर्म, प्रकृतिले गर्ने कर्म, दुईटै कर्ममा कर्मले भाव छुनुपर्छ। अरूले गरेको कर्ममा पनि मेरो प्रेम मिसिनुपर्छ, मैले गरेको कर्ममा पनि प्रेम मिसिनुपर्छ। मैले क्रिया गरेँ, श्वासलाई, श्वास चलिरहेको छ, यही श्वासलाई मैले लामो गहिरो गरेँ, आफूले गरेँ, अलिकति चलाएँ, माथि तलदेखि माथिसम्म गरेँ, यसमा पनि मेरो प्रेम जोडिनुपर्छ। प्रत्येक श्वासमा आनन्दको अनुभव र प्रेमको अनुभूति हुनैपर्छ। यदि प्रेम छैन, भाव छैन भने क्रिया गर्नु मात्रै व्यायाम गर्नु हो। व्यायामको जति फाइदा त पाइन्छ, तर त्योभन्दा बढी फाइदा पाइन्न। त्योभन्दा बढी फाइदाको लागि यो योगको लागि चाहिँ आफ्नो भाव जोडिनु अत्यन्तै जरुरी छ। त्यसकारण क्रिया हुँदै अक्रियामा भाव छुँदै आऊ, विचारबाट निर्विचारमा बोध हुँदै आऊ। कर्ममा चाहिँ भाव हुनुपर्छ, तर विचारमा बोध हुनुपर्छ। यहाँ भावले काम चल्दैन। जब विचार मनमा चलिरहेको छ, आइरहेको छ नि त विचार हामी रोक्न सक्दैनौँ, कहिले नकारात्मक कहिले सकारात्मक मनमा विचार चलिरहेको छ। अब मलाई निर्विचारमा जानु छ, अब कसरी जाने? विचारबाट निर्विचारमा कसरी जाने होला? निर्विचारमा नगइकन हामीले आफूभित्रको शान्तिलाई छुन पनि सक्दैनौँ, किनभने शान्ति र आनन्द आफैभित्रको शान्ति आनन्दको तगारो बनेर बसेको छ विचार। विचारले हामीलाई वर्तमानमा रहन दिँदैन, वर्तमानको आनन्द लिनै दिँदैन। जे छ मसँग त्यो भएको कुराप्रति मेरो जुन स्वाद लिनुपर्ने हो, त्यसको मजा लिनुपर्ने हो, त्यो लिन दिँदैन। किनभने विचार जहिले पनि भूत र भविष्यसँग सम्बन्ध राख्छ, वर्तमानबाट टुटाइदिन्छ, छुटाइदिन्छ विचारले। विचार हिजो र भोलि नभइकन बन्दै बन्दैन। त्यसकारण वर्तमानमा आउनको लागि वर्तमानमा व्यक्ति आयो कि निर्विचार स्वतः भयो। विचार रहन्जेल वर्तमानमा आउँदैन। विचार सकियो कि वर्तमानमा आयो। वर्तमान क्षण नै ईश्वर अनुभूतिको स्थल हो। जहाँ वर्तमानमा आयो व्यक्तिले ईश्वर अनुभूति गर्यो, आफैभित्रको आनन्दको अनुभूति गर्यो। र त्यहाँ आउनलाई के गर्नुपर्छ? विचारबाट निर्विचारमा आउनलाई बोध हुँदै आउनुपर्छ। जसरी क्रियाबाट अक्रियामा जानलाई भाव हुँदै जानु पर्थ्यो, त्यसै गरी विचारबाट निर्विचारमा जानको लागि बोध हुँदै जानुपर्छ। बोध भनेको के हो? मेरो हुनु, म छु नि अहिले, अथवा मेरो ध्यान, अथवा मेरो सजगता, अब यसलाई के भनौँ? बोध भनेको एउटा यसरी बुझ्न सकिन्छ, एउटा बोध अर्को अबोध। अबोध थाहा छैन, बोध थाहा छ। मसँग थाहा पाउने क्षमता छ, शक्ति छ। थाहा पाउने क्षमतामा म बस्ने बित्तिकै त्यो स्वतः म वर्तमानमा आउँछु, यो क्षणमा आउँछु। बोध कहिल्यै पनि हिजो र भोलि हुँदैन। हिजो र भोलि विचार हुन्छ, मन हुन्छ, बोध जहिले पनि वर्तमानमा हुन्छ। त्यसकारण म विचार गर्दैछु, मेरो मनमा विचार आइरहेका छन्, मनमा विचार चलिरहेका छ। राम्रो नराम्रो छोडिदिनुहोस्, नकारात्मक विचार चल्यो कि सकारात्मक चल्यो त्यो छोडिदिनुहोस्। विचारको पछि लाग्दै नलाग्ने, नराम्रो विचार चलिरहेछ यसलाई म राम्रो बनाउँछु भनेर प्रयास नगर्ने, छोडिए दिने। विचार चल्यो बस काफी छ, थाहा पाएँ नि मैले विचार चल्यो, जे भित्र थियो त्यही चल्यो। जस्तो यदि नराम्रो विचार चलेको थियो भने मसँग भित्र नराम्रो रहेछ भनेर बुझिन्छ, अरू के बुझिन्छ? त्यति नै हो, जस्तोको तस्तै। अब भित्र चाहिँ फोहोर छ, बाहिर म सफा छु भनेर देखाएर के काम, जस्तो छ त्यस्तै देखाउने हो नि। अब विचार नराम्रो थियो त नराम्रो आयो, यसलाई परिवर्तन गर्न नखोज्ने, बस के गर्ने, विचार राम्रो या नराम्रो जस्तो पनि चलिरहेको छ, बोध थाहा पाउने, थाहा पाउने र थाहा विचार चलेको थाहा वर्तमानमा मात्रै पाइन्छ। भूत र भविष्यमा गएर वर्तमानमा चलेको कुरा थाहा पाइन्न। मेरो विचार वर्तमानमा अहिले चलिरहेको छ, यो बोधमा जानुभयो, बोधलाई छुन पाएको छैन, स्वतः निर्विचार हुन्छ।
सजगतामा विचार आउँदै आउँदैन, विचार बेहोसीमा मात्रै आउँछ। जहाँ जहाँ हामी सपना देख्न थाल्छौँ अब विचार आयो। विचारको लागि हिजोको सम्झना, भोलिको कल्पना, सम्झना र कल्पना नभइकन विचार आउँदैन। र बोधमा न सम्झना हुन्छ न कल्पना हुन्छ, किनभने बोध त प्रेजेन्ट हो, वर्तमान हो, यो क्षण हो, अहिले यतिखेरको अनुभूति हो, अहिले भइरहेको अनुभव हो। त्यसकारण अनुभूतिमा आउने, अनुभूति नै बोध हो। अहिले जे भइरहेको छ त्यसलाई मैले अनुभूति गर्न थालेँ, वर्तमानलाई अनुभूति गर्न थालेँ, म बोधमा गइहालेँ। विचार आए, अहिले राम्रा नराम्रा आएका छन्, म अनुभूति गरौँ। अहिले म विचारलाई भोग्छु, अहिले म विचारलाई जान्दछु। विचारप्रति व्यक्ति सजग भयो, तत्क्षण व्यक्ति निर्विचारमा उपलब्ध भयो। विचारलाई हटाउन केही गर्नु पर्दो रहेछ, मात्रै सजग भए पुग्दो रहेछ। जसरी अँध्यारोलाई हटाउन अँध्यारोसँग कुस्ती खेल्नु पर्दैन। यो अँध्यारोलाई म बन्दुक तेर्स्याएर गोली हानेर तँलाई चाहिँ भगाउँछु भन्नुपर्छ र अँध्यारो हटाउनको लागि खुकुरी लिएर चाहिँ उफ्रिनुपर्छ। अँध्यारो हट्दैन, अँध्यारो हटाउन सकिँदैन, हटाउनै पर्दैन। बस बत्ती बालिदिनुहोस्, अँध्यारो त आफै हट्छ। अँध्यारो बत्तीको अनुपस्थिति मात्रै हो, अँध्यारोको आफ्नो अस्तित्व छैन। अँध्यारो कहीँबाट ल्याउन सकिँदैन, उज्यालो ल्याउन सकिन्छ, बत्ती बाल्न सकिन्छ, ल्याउन सकिन्छ, तर अलिकति अँध्यारो यहाँबाट लिएर आउँछु सकिँदैन। अँध्यारो छँदै छैन त के ल्याउनु? अँध्यारोको अस्तित्वै छैन। अँध्यारोलाई समाउन सकिन्न, प्याक गर्न सकिन्न, के पनि गर्न सकिन्न। बत्ती ल्याउन सकिन्छ, बत्ती किन्न सक्छौँ, अँध्यारो किन्या कसैले देखाएको छ? हो, त्यसै गरी यो विचार जुन चलिरहेको छ यो अन्धकार हो, यो सपना हो, यो कल्पना हो। बत्ती भनेको के हो? होस हो, सजगता हो। म सजग भएँ, बोधमा आएँ, होसमा रहेँ, यो विचार रूपी अन्धकार तत्क्षण हट्यो। हामीलाई कुनै विचारले दुःख दिन सक्दैन। त्यसकारण सूत्र के हो? क्रिया हुँदै अक्रियामा भाव छुँदै आऊ, विचारबाट निर्विचारमा बोध हुँदै आऊ।